आँखामा खुर्सानीको धुलो छर्केर 50 लाख लुट्ने 6 जनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 15 भवनगाउँ पाउ बस्ने बच्चुराम गुरुङलाई खुकुरी र फलामको लट्ठी देखाई आँखामा खुर्सानीको धुलो छर्किएर 50 लाख रुपियाँ लुट्ने 6 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। लुटपाटमा संलग्न दाङ पुरन्धरा गाउँपालिका 9 खेप्ताङका बेदबहादुर भन्ने भीमबहादुर घरती सहित 6 जनालाई पक्राउ गरेको हो। महाशाखाले उनीहरूको साथबाट लुटपाट गरेको 50 लाख मध्ये 18,75,500 रुपियाँ नगद बरामद गरेको छ। माघ 9 गते बिहान 10 बजे काठमाडौँको तारकेश्वर नगरपालिका 2 काभ्रेस्थलीको शान्तिधाम जाने सडकमा गुरुङलाई भीमबहादुरले मेरो बाजेसँग बल्ने ढुङ्गा छ भनी 50 लाख रुपियाँ मागेको र पछि खुकुरी र फलामको लट्ठी देखाएर आँखामा खुर्सानीको धुलो छर्केर 50 लाख लुटेको महाशाखाका एसपी महेश कुमार सिंहले जानकारी दिनुभयो। उनीहरूले लुटपाट गरेको रकम बाँडेर लिएको र मोटरसाइकल, सुनका गहना, मोबाइल लगायतका सामान किन्ने र घरायसी काममा खर्च गरेको सिंहले बताउनुभयो।
के खुल्न आयो भने यो सञ्जित वाइबाले डाका गरी पाएको 5 लाख मध्ये 2,11,000 सानिमा विकास ब्याङ्कमा जम्मा गरिसकेको अवस्था थियो। त्यस्तै सुनचाँदी पसलबाट निजले नै 77,000मा सुनको औँठी समेत खरिद गरिसकेको अवस्था छ। हामीले त्यहाँ डिस्प्ले गरेका छौँ र यसरी यिनीहरूले डाका पश्चात विभिन्न ठाउँमा होटलमा लगायत विभिन्न आफ्नो घरबाट तिर्नेदेखि लिएर फाइनेन्सको किस्ता तिर्ने समेतका विभिन्न कार्यहरूमा रकम प्रयोग गरेको देखिएको छ र त्यसको थप अनुसन्धानकै क्रममा रहेको अवस्था हो। र काठमाडौँ उपत्यकाभित्र विभिन्न अलौकिक चिजवस्तु खरिद बिक्री गर्ने, ठगी गर्ने र त्यसै क्रममा यी पीडकहरूले यो पीडितलाई विभिन्न किसिमका अलौकिक चिजहरू बिक्री गर्ने भन्ने किसिमको झुक्क्यानमा पारी 50 लाख नगद ल्याएर त्यहाँ ल्याउन लागेको र ल्याइसकेपछि हात हतियार लगायत विभिन्न डर धाक देखाई ती नगद लुटेर भागेको अवस्था छ। र तत्पश्चात हाम्रो टोली सक्रियताका साथ सबैतिर परिचालित भई त्यसलाई 48 घन्टाभित्रै हामीले नियन्त्रणमा लिन सफल भयौँ र अब थप अनुसन्धान र आवश्यक कारवाहीको क्रममा छौँ।
प्रहरीले लुटेराको साथबाट एक थान नयाँ मोटरसाइकल, 3 थान लुट्न प्रयोग गरिएको मोटरसाइकल, सुनको औँठी र मोबाइलहरू समेत बरामद गरेको जनाएको छ। पक्राउ परेकामाथि थप अनुसन्धान भएको प्रहरीले बताएको छ।